यहाँनिर साइप्रसमा हुने दिदीबहिनीहरू चाहिँ प्रायः जसो चाहिँ एन्जाइटी छ क्या, डिप्रेसनको शिकार भइसकेको छ। किनभने अब घरको मान्छेहरू राम्रो छ भने चाहिँ एकदमै राम्रै हुन्छ होइन, अथवा घरको साउसाउनी चाहिँ नराम्रो छ होइन, यो कर्मचारी हो, यो के भन्छ यसलाई काम गर्नु राखेको हो भन्ने हिसाबको त्यस्तो सोच बनाउने के भन्छ साउसाउनी छ भने चाहिँ एकदमै गाह्रो हुन्छ है। एउटा आँखा चाहिँ नक्कली हो, म पनि विदेश आउन चाहन्छु है, नेपालमा केही पनि भएन, गरिखाने बाटै भएन, मेरो एउटा चाहिँ नक्कली आँखा लगाएको छु। यसलाई चाहिँ के भन्छ विदेश आउँदाखेरि विशेष गरी यो साइप्रसमा अहिले नेपाली धेरै आएको कारणले गर्दाखेरि के छ त्यता साइप्रसमा, यसले केही असर गर्छ गर्दैन, म काम त गर्न सक्छु, नाकै मरिसक्यो होइन, खासै यो वास्तै हुँदैन। पहिला पहिला सुरु सुरुमा आउँदाखेरि चाहिँ लास्ट गनाउँथ्यो होइन। अब नेपालमा के भन्छ बाबुआमाले गाई गोरुको गोबर सोर भन्दा पनि नसोर्ने मान्छे अब हामी होइन, के भन्छ सोरिहाल्यो भने पनि त्यो फरुवाहरूले सोर्ने। अहिले अब यहाँनिर जिउभरि अनुहारभरि लागेर हैरान छ फेरि भेडाको गुहरू। सो आशा गर्दछु के भन्छ उहाँ बहिनीसम्म यो भिडियो पुगोस् है, अनि तपाईँहरूले सेयर गरिदिनु होला ताकि उहाँसम्म पुगोस्। अनि लाग्छ तपाईँहरूको यस्तै म्यासेज र कमेन्टको देख्दाखेरि चाहिँ अलिकति भिडियो बनाउँ बनाउँ लाग्ने रहेछ क्या, अलिकति ऊर्जा जाग्ने रहेछ भनौँ न। सो तपाईँहरूले सपोर्ट गर्न नबिर्सिनु होला, नछोड्नु होला। मैले जानेको यहाँ भएको हरेक कुराहरूलाई इन्फर्मेसन तपाईँहरूलाई दिने कोसिस नै गरि नै राख्नेछु है। अनि यता रहेछ यो, अब यो फार्म, अब यहाँनिर मान्छेहरू बस्ने फार्म हो क्या यो, यसरी यस्तो। अब यो यतातिर सबै डाँडै डाँडा छ होइन, डाँडै डाँडा छ। अब यता मान्छे बस्नुपर्छ क्या त्यहाँनिर। साइप्रस राम्रो रहेछ है, साइप्रसमा चाहिँ मोज मस्ती छ, सबैलाई के भन्छ राम्रो रहेछ भन्ने खालको तपाईँहरूको भ्रम हुनसक्छ है। यो जाँदा जाँदै एउटा सब्सक्राइब, लाइक अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै विषय अब खानाहरू सन्डे सन्डे खानाहरू बनाएर डेलिभरी पनि गर्छु नि त, घर घरमा पुऱ्याइदिन्छु। कतिपय यस्तो ठाउँमा पुग्छु म है, बिचरा दिदीबहिनीहरू नेपाली खानु नपाएर तुरुक्क आँसु झार्छ क्या है। हेलो हाई नमस्ते अनि सेवारो अनि good morning from Cyprus guys है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि once again welcome back to my new day new video है। अनि सबैजनालाई एकमुष्ट स्वागत गर्दछु, अनि आशा गर्दछु तपाईँहरूले साथ सपोर्ट र माया गर्नुहुनेछ है। अनि अघिल्लो भिडियोहरूमा पनि साथ सपोर्ट गर्नुभएको छ। अनि सो फेरि पनि आज फेरि एउटा के भन्छ मलाई चाहिँ धेरै के भन्छ प्रश्नहरू आइरहेको हुन्छ क्या, म्यासेजहरू आइरहेको हुन्छ होइन। अनि अब त्यही हो, रिप्लाई गर्नै पाइँदैन। अनि टिकटक अनि फेसबुक यता के भन्छ इन्स्टाग्राममाहरूमा पनि धेरै नै म्यासेज गरिरहेको हुन्छ नेपालबाट अथवा अन्य देशबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले है। खुसी लाग्छ तपाईँहरूको यस्तै म्यासेज र कमेन्टको देख्दाखेरि चाहिँ अलिकति भिडियो बनाउँ बनाउँ लाग्ने रहेछ क्या, अलिकति ऊर्जा जाग्ने रहेछ भनौँ न। सो तपाईँहरूले सपोर्ट गर्न नबिर्सिनु होला, नछोड्नु होला। मैले जानेको यहाँ भएको हरेक कुराहरूलाई इन्फर्मेसन तपाईँहरूलाई दिने कोसिस नै गरि नै राख्नेछु है। अनि आज चाहिँ म फेरि अब यता यो हाम्रो यो कम्पनी भएको यो चाहिँ भेडाको मलहरू हो क्या। अनि यो पनि बिक्छ फेरि गाई चाहिँ थुप्रो छ। अब यहाँ त्यत्रो उरुङ थियो, अनि यतातिर घुम्न आएको छु। अनि अब तपाईँहरूलाई यो चाहिँ अब हामीलाई चाहिँ के भन्छ यहाँ काम गरेको पनि धेरै वर्ष भयो होइन। अनि सो के अरे हामीलाई चाहिँ अब खासै गनाउँदैन क्या, नाकै मरिसक्यो होइन, खासै यो वास्तै हुँदैन। पहिला पहिला सुरु सुरुमा आउँदाखेरि चाहिँ लास्ट गनाउँथ्यो होइन। अब नेपालमा के भन्छ बाबुआमाले गाई गोरुको गोबर सोर भन्दा पनि नसोर्ने मान्छे अब हामी होइन, के भन्छ सोरिहाल्यो भने पनि त्यो फरुवाहरूले सोर्ने। अहिले अब यहाँनिर जिउभरि अनुहारभरि लागेर हैरान छ फेरि भेडाको गुहरू। सो त्यो भनेको पार्ट अफ जोक भयो अनि रियालिटी भयो गाई चाहिँ। अनि सो आज चाहिँ म के भन्न आएको भने विशेष गरी चाहिँ मलाई एकजना के भन्छ सिस्टरले है, उहाँको चाहिँ के भन्छ एउटा आँखा चाहिँ नक्कली हो, म पनि विदेश आउन चाहन्छु है, नेपालमा केही पनि भएन, गरिखाने बाटै भएन, मेरो एउटा चाहिँ नक्कली आँखा लगाएको छु। यसलाई चाहिँ के भन्छ विदेश आउँदाखेरि विशेष गरी यो साइप्रसमा अहिले नेपाली धेरै आएको कारणले गर्दाखेरि के छ त्यता साइप्रसमा, यसले केही असर गर्छ गर्दैन, म काम त गर्न सक्छु।
तर यसले असर गर्छ गर्दैन मेडिकलमा भन्ने खालको कुराहरू मलाई सोधिराख्नु भएको थियो है। अनि यो विषयमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने है, मैले मेसेज तपाईँको रिप्लाई गर्न चाहिँ पाइनँ, अनि तर इग्नोर गर्नु नभन्नु होला है। म एकदम कामको व्यस्तताले गर्दाखेरि भिडियो पनि बनाउनु पर्ने हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ, अनि एडिट गर्नुपर्ने पनि हुन्छ, हाल्नु पनि पर्ने हुन्छ होइन। धेरै गाह्रो रहेछ क्या यो भ्लग गर्नु पनि। त्यसले गर्दाखेरि तपाईँहरूको लागि भनेर यति साह्रो दुःख गरिरहेको छु है। प्लिज तपाईँहरूले जाँदा जाँदै एउटा सब्सक्राइब, लाइक अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै विषयवस्तुतिर जाउँ है। अनि त्यो अनि के भन्छ त्यो विषयमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने अब त्यो भनेको मेडिकलको सेक्टर भयो है, मेडिकल लाइनतिरको कुराहरू भयो। खासै त्यो विषयमा चाहिँ म चाहिँ एकदम के भन्छ जानकारी छैन मलाई है, सरी भन्न चाहन्छु। बरु सक्नुहुन्छ भने म तपाईँलाई साइप्रस पठाउने मेन पावरको नम्बर दिन्छु, अथवा तपाईँले नै टिकटकमा नि अहिले त टिकटकै फेसबुकै जताततै हुन्छ नि त, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ नेपालमा जुन नेपालमा हुने एजेन्सीहरूलाई चाहिँ तपाईँले सम्पर्क गर्नुहोला है। किनभने अब एकदम साँचो कुरो बोल्नु पऱ्यो नि त है, किनभने अब भरे हुन्छ यहाँ आउँ भनेर भरे यहाँ आउँदाखेरि चाहिँ प्रब्लम भयो भने त समस्या हुन्छ नि त, किनभने लगानी लगाएर आएको हुन्छ। अनि सो त्यो कुरोमा चाहिँ तपाईँले उतातिर नेपालतिर नै नेपालको एजेन्सीहरूलाई सम्पर्क गरेर तपाईँले सोध्न सक्नुहुन्छ है सिस्टर। तपाईँलाई धेरै धेरै धन्यवाद, यतिको योग्य मलाई ठानेर तपाईँले म्यासेज गर्नुभयो, तपाईँको आफ्नो प्रश्न राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है। आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गरेको छु सो है। अनि अर्को कुरो यहाँनिर साइप्रसमा भइसकेपछि है, साइप्रसमा हुनुहुने दिदीबहिनीहरू पनि धेरै के भन्छ बाहिरबाट बाहिरको मान्छेले देख्नेले मात्रै साइप्रस राम्रो रहेछ है, साइप्रसमा चाहिँ मोज मस्ती छ, सबैलाई के भन्छ राम्रो रहेछ भन्ने खालको तपाईँहरूको भ्रम हुनसक्छ है। यो चाहिँ अब किनभने मैले यहाँनिर देखेको अथवा सबै भन् त नभनौँ है, धेरैजसो दिदीबहिनीहरूको चाहिँ यहाँ एकदम दुःख छ क्या कामको विषयलाई लिएर अथवा के भन्छ के भन्ने सेलरीको अथवा यहाँ भएको फेसिलिटीको विषयमा लिएर चाहिँ धेरै गाह्रो छ क्या गाइस है। त्यसले गर्दाखेरि तपाईँहरू त्यो टिकटकमा हालेको भिडियो अथवा रिल्सहरूमालाई लिएर चाहिँ तपाईँहरूले नसोच्नु कि साइप्रसमा राम्रो रहेछ भनेर नसोच्नु है। यहाँ हेर्नुहोस्, यहाँ यतातिर जाँदैछु म आज चाहिँ होइन, यो चाहिँ यो जुम गरेर देखाउँ होइन, ए जुम कता हो, यता रहेछ। यो अब यो फार्म अब यहाँनिर मान्छेहरू बस्ने फार्म हो क्या यो, यसरी यस्तो अब यो यतातिर सबै डाँडै डाँडा छ होइन, डाँडै डाँडा छ। अब यता मान्छे बस्नुपर्छ क्या त्यहाँनिर, गोठालेहरू अथवा के है। अनि त्यसले गर्दाखेरि यस्तो गाह्रो छ क्या। अनि तपाईँहरूलाई मैले त्यही भन्न चाहन्छु। अनि यहाँनिर भनेको धेरै दिदीबहिनीहरूले चाहिँ अत्याधिक रूपमा चाहिँ दुःख पाएको छ क्या है। यहाँ सबै के भन्छ, मलाई चाहिँ यस्तो लाग्छ है, यहाँनिर साइप्रसमा के भन्छ जति पनि दिदीबहिनीहरू आउनुभएको छ एकदम मानसिक तनाव हुन्छ क्या यहाँनिर है। घरको अब आफ्नो आफ्नो प्रब्लम होला घरमा, अनि यहाँ कराउने साउ साउनीले यस्तो ल्याङल्याङ गर्छ है। अनि त्यसले गर्दाखेरि साइप्रसमा हुनुहुने अथवा जो पनि आफ्नो देशभन्दा बाहिर, नेपालभन्दा बाहिर हुनुहुन्छ, नेपालमा हुने फ्यामिलीहरूले चाहिँ है सकेसम्म बुझ्ने कोसिस गर्नुपर्छ है। त्यो विदेशमा हुने जति पनि दाजुभाइ आफ्नो छोराछोरी है जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ बुझ्नुपर्छ। अनि अर्को कुरो गाई चाहिँ यहाँको मान्छेहरूले अब हामी नेपाली कामदार होइन, अब उनीहरूको घरमा काम गर्नु आएको राखेको हुन्छ। अनि कतिले त यस्तोसम्म गर्छ अरे क्या है, अब हप्तामा सपिङ गर्नु लान्छ है खाना। अब उनीहरूले त यहाँ त अब उनीहरूको त ब्रेडहरू खान्छ, अब त्यो के भन्छ के अरे मासु सासुहरू उसिनेर खान्छ होइन। अनि यिनीहरूले फेरि थोरै एकदम थोरै खान्छ क्या। अनि अब हाम्रो नेपालीलाई त त्यो हुँदैन नि त, किनभने नेपालीहरूले त भात खाने बानी हुन्छ। अनि के भन्छ हप्तामा 1 किलो 2 किलो चामल ल्याइदिने क्या है, त्यतिले पुऱ्याइदिए। अनि ब्रेड ल्याइदिन्छ एउटा दुइटा है, त्यस्तो खालको सिचुएसन पनि छ क्या यहाँनिर। कति दिदीबहिनीहरूले त अब मैले त तपाईँहरूलाई थाहा छ त्यसमा मेरो भिडियोहरू हेर्नुहुन्छ भने है, म भ्लग अब खानाहरू सन्डे सन्डे खानाहरू बनाएर डेलिभरी पनि गर्छु नि त, घर घरमा पुऱ्याइदिन्छु। कतिपय यस्तो ठाउँमा पुग्छु म है, बिचरा दिदीबहिनीहरू नेपाली खानु नपाएर तुरुक्क आँसु झार्छ क्या है। अब खानुको लागि दुःख गर्ने आएको हो, अब आफूले भने जस्तो खान नपाएपछि गाह्रो हुन्छ नि त होइन, त्यो पनि भयो। अनि अर्को कुरो त अब सबैलाई खानैपर्छ भन्ने पनि छैन, किनभने हामी कमाउन आएको मान्छे होइन, अलिअलि त सेक्रिफाइस त गर्नै पर्ने हुन्छ। सो अब यो ठाउँ भनेको यस्तो यस्तो गाह्रो छ क्या है। तपाईँहरूले के भन्छ अब सबैलाई त्यस्तो छ भने पनि छैन, फेरि कतिपय त राम्रो राम्रो साउसाउनीकोमा पनि परेको हुन्छ दिदीबहिनी है। अब घरको मान्छेहरू राम्रो छ भने चाहिँ एकदमै राम्रै हुन्छ होइन, अथवा घरको साउसाउनी चाहिँ नराम्रो छ होइन, यो कर्मचारी हो, यो के भन्छ यसलाई काम गर्नु राखेको हो भन्ने हिसाबको त्यस्तो सोच बनाउने के भन्छ साउसाउनी छ भने चाहिँ एकदमै गाह्रो हुन्छ है यहाँनिर साइप्रसमा। ल यो के को सोरुम हो फेरि यो माटोमा। अनि अर्को कुरो गाइज है, के भन्छ यहाँनिर साइप्रसमा हुने दिदीबहिनीहरू चाहिँ प्रायः जसो चाहिँ एन्जाइटी छ क्या, डिप्रेसनको शिकार भइसकेको छ। किनभने फ्यामिलीले नेपालबाट छुट्टै तनाव दिने होइन, अब प्रायः जसो सबैजना बिहे के भन्छ विवाहित महिलाहरू दिदीबहिनीहरू धेरै हुनुहुन्छ क्या होइन। अनि अब यसो के भन्छ महिनामा एउटा छुट्टी हुन्छ, निस्किँदाखेरि अब पैसा सैसा पठाउँदाखेरि निस्किँदाखेरि यसो अब यहाँनिर बसेर खाने पार्कहरूमा बसेर खाँदाखेरि चाहिँ केही पनि भन्दैन क्या। यहाँ पार्कमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै यसो चटपटे पानीपुरीहरू, यसो नेपाली परिकारहरू पाउने, मोमो चाउमिनहरू पाउने, यसो सानो के भन्छ त्यसलाई त्यो पसल जस्तो अथवा त्यो के भन्छ हुन्छ नि त त्यो टुक्रे जस्तो क्या। अब हाम्रो पूर्वतिर चाहिँ टुक्रे भन्छ होइन, अब यता पश्चिमतिर चाहिँ के भन्छ थाहा छैन, सानो एउटा घुम्ती जस्तो बनाएर चाहिँ बेच्छ नि त सन्डे सन्डे। अनि त्यसमा गएर अब यसो टिकटक सिकटक त हाल्नु परिगयो नि होइन। अहिले अब ट्रेन्डिङ नै टिकटकले खाइरहेको छ होइन, त्यसले गर्दाखेरि अब अलिअलि यसो रमाइलो गरेको भिडियोहरू हाल्दा पनि अब घरको मान्छेहरूले चाहिँ यहाँ त्यहाँ भनेर टर्चर हान्ने। अनि प्लस फेरि काममा फर्किसकेपछि है, काममा फर्किसकेपछि फेरि साउसाउनीको फेरि टर्चर। त्यसले गर्दाखेरि धेरैजना दिदीबहिनीहरू चाहिँ के भन्छ एन्जाइटी डिप्रेसनको शिकार भइसकेको छ क्या यहाँनिर है साइप्रसमा। त्यसले गर्दाखेरि तपाईँहरूले अलिकति नेपालमा बस्ने मान्छेहरूले पनि अलिकति बुझिदिनु पर्यो है। अब आखिर यत्रो टाढो छ होइन, यत्रो सात समुद्र पारी पारी छौँ सबैजना होइन। अब फोनमा त ल्याङल्याङ गरेको गर्दा गर्दै पनि बिग्रिने मान्छे त्यसै बिग्रिन्छ क्या है, नबिग्रिने मान्छे घर परिवार सम्झिने मान्छे त्यसै घर परिवारलाई सम्झेर जहीँ जाँदा पनि जस्तोसुकै अवस्थामा पनि त्यो बिग्रिँदैन, त्यो चाहिँ सोच्नुपर्छ। अब त्यहाँदेखि नेपालदेखि यता आउने अनुमति भइसकेपछि अब यहाँ पनि त के भन्छ यसो एक पल दुई पल भयो भने त यसो खुसी आफ्नो लागि पनि त जिउनु पऱ्यो नि त है। ल त्यही हो गाइज है, म पनि अब काम सकेर भर्खर आएको होइन। अनि अब थोरै तपाईँहरूको के भन्छ त्यो एकजना बहिनीले चाहिँ धेरै नै के भन्छ प्रश्नहरू गरिराख्नु भएको थियो। अनि अब कस्तो अप्ठ्यारो पनि लाग्यो मलाई। अनि त्यसले गर्दाखेरि के भन्छ सानो भिडियो बनाएर छोडिदिउँ न त भन्ने खालको मेरो सोच भएर अब मैले भिडियो बनाएको छु होइन। अनि सो के भन्छ सबैजनाले सेयर गरिदिनु होला है, जतिजनाले हेर्दै हुनुहुन्छ मलाई सेयर गरिदिनु होला। अनि यदि मेरो च्यानलमा तपाईँहरू ठ्याक्कै आइपुग्नु भयो, नयाँ आइपुग्नु भयो, मलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है। अनि सो अब म पनि छुटिन चाहन्छु है, किनभने अब कामसाम सक्यो, अब खानासाना बनाएर है अनि खानु पनि पर्ने हुन्छ, सुत्नु पनि पर्ने हुन्छ, अनि फेरि भरे बेलुका नाइटको ड्युटी जोइन हुनुपर्ने हुन्छ। सो आशा गर्दछु के भन्छ उहाँ बहिनीसम्म यो भिडियो पुगोस् है, अनि तपाईँहरूले सेयर गरिदिनु होला ताकि उहाँसम्म पुगोस्। अनि सो सबैजनालाई once again thank you so much भन्दै म पनि छुटिन चाहन्छु है। अनि जाँदा जाँदै तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै फेरि पनि म आउनेछु नेक्स्ट भिडियोमा तपाईँहरूको मायालाई लिएर। So thank you so much सबैजनालाई है। See you soon, bye bye guys.